त्रिभुवन मावि ओरेन्ज जर्सीमा, सत्यवती मावि सेतो जर्सीमा। यो पोल एबाट कुन विद्यालय अन्डर 14 को सेमिफाइनल पुग्छ हेरौँ। बाहिर दुवै टिमले एक एक खेल जितेको थियो र यस खेलको निर्णयबाट नै सेमिफाइनलमा जाने विद्यालय अर्थात् टिमको छिनोफानो हुनेछ। जर्सी नम्बर 1 सत्यवती माध्यमिक विद्यालयका गोलरक्षक गोल गर्न सफल। यहाँ येलो कार्ड प्राप्त भएको छ जर्सी नम्बर 1 का खेलाडी। त्रिभुवन माध्यमिक विद्यालयका जर्सी नम्बर 14 का खेलाडी पेनाल्टी लिँदैछन्। जर्सी नम्बर 14 हेरौँ उहाँको प्रहार के कस्तो हुनेछ। त्रिभुवन मावि जर्सी नम्बर 14 गोल! अत्यन्तै उत्कृष्ट प्रहार तथा खतरनाक सेलिब्रेसन जर्सी नम्बर 14 का काजी। अब पेनाल्टी लिने पालो सत्यवती माध्यमिक विद्यालयको सुजल श्रेष्ठ जर्सी नम्बर 17 का खेलाडी हामी देख्न सक्छौँ। दोस्रो पेनाल्टी लिन आएका छन् सुजल श्रेष्ठ, सत्यवती माध्यमिक विद्यालयका खेलाडी, निकै नै अनुभवी खेलाडी। उत्कृष्ट गोल, उत्कृष्ट गोल गर्न सफल सुजल। जर्सी नम्बर 17 का खेलाडी बाहिर प्रहार भएको छ जर्सी नम्बर 17 का खेलाडी। जर्सी नम्बर 8 सत्यवती माध्यमिक विद्यालयका खेलाडी जर्सी नम्बर 8 का खेलाडी पेनाल्टी लिन आएका छन्। हेरौँ उहाँको प्रहार के कस्तो हुनेछ। सत्यवती माध्यमिक विद्यालयको जर्सी नम्बर 8 सजिलै गोल गर्नुभएको छ जर्सी नम्बर 8 का खेलाडी। त्रिभुवन माध्यमिक विद्यालयका जर्सी नम्बर 24 का खेलाडी पेनाल्टी सुटआउटमा अघि बढ्दै हेरौँ उहाँको प्रहार गोलमा परिणत हुन्छ कि हुँदैन। जर्सी नम्बर 24 यसै गरी सकिएको छ।